पृथ्वीको नक्सामा अथवा ग्लोबमा विभिन्न काल्पनिक रेखाहरू खिचेको हुन्छ, जसलाई हामी देशान्तर रेखा र अक्षांश रेखा भन्छौँ। ती देशान्तर रेखा र अक्षांश रेखाभित्र विभिन्न रेखाहरू पर्दछन्, जसबारे हामी विस्तृत रूपमा यस भिडियोमा छलफल गर्नेछौँ। अब अक्षांश रेखा पृथ्वीलाई ठिक बिचमा पर्ने गरी खिचेको तेर्सो काल्पनिक रेखा भूमध्य रेखा भनिन्छ। पृथ्वीको ठिक बिचमा पर्ने गरी खिचेको तेर्सो काल्पनिक रेखालाई चाहिँ भूमध्य रेखा भनिन्छ, हैन। यो रेखा पूर्ण गोलाकार हुन्छ। अब यो गोलाकारको तलमाथि खिचेको रेखा सबै अक्षांश रेखाहरू हुन् है। अक्षांश रेखा भनेको त्यही हो। पृथ्वीलाई तेर्सो, पृथ्वीलाई बिचमा पर्ने गरी अथवा पृथ्वीको भागमा पर्ने गरी खिचेको काल्पनिक रेखाहरू 1 डिग्रीको फरकमा हुन्छ। भूमध्य रेखाको उत्तर र दक्षिणमा 1-1 डिग्रीको फरकमा खिचिएको रेखालाई अक्षांश रेखा भनिन्छ। भूमध्य रेखा आफैमा पनि अक्षांश रेखा हो, हैन। अनि 1-1 डिग्रीको फरकमा अरू रेखा पनि खिचिन्छन् र प्रत्येकको लम्बाइ भने फरक फरक हुन्छ, सबै गोलाकार हुन्छन्। अक्षांश जम्मा 181वटा हुन्छन्। अक्षांश रेखा र अक्षांश भन्ने कुरामा बहसको विषय छ। अक्षांश मात्रै भन्यो भने 181वटा हुन्छन् र अक्षांश रेखा भन्यो भने चाहिँ 179वटा हुन्छन् भन्ने कुरा छ। किनभने उत्तरी ध्रुव र दक्षिणी ध्रुवमा भनेको 1-1 डिग्री गर्दै जाँदा अन्तिममा बिन्दु मात्रै रहन्छन्, त्यसलाई रेखा भन्न मिलेन। त्यसो हुनाले भूमध्य रेखाका अन्तिम दुई बिन्दु पनि पर्दछन् भनेको छ, हैन। दुईटालाई बिन्दु भन्ने, बाँकीलाई रेखा भन्ने, जम्मा 181वटा हुन्छ, दुई बिन्दु र 179वटा रेखासहित। अब 90 डिग्री अक्षांशलाई ध्रुव भनिन्छ। 90 डिग्री तल माथि हुन्छन् उत्तरी ध्रुव र दक्षिणी ध्रुव भन्छन्। यो पूर्ण रूपमा वृत्ताकार हुन्छ, गोलाकार हुँदैन, वृत्त हुन्छ, बिन्दु मात्रै हुन्छ भनौँ न, हैन। 1 डिग्री अक्षांशमा 111 किलोमिटर हुन्छ भने भूमध्य रेखामा यो 111.3 किलोमिटर हुन्छ। अब यहाँनिर हेर, सबै अक्षांश रेखा चाहिँ सबै तेर्सो खिचेको रेखा अक्षांश रेखा हुन्, ठाडो खिचेको रेखाहरू भने फेरि देशान्तर रेखाहरू हुन्। अहिले हामी अक्षांश रेखामा छौँ। बिचमा अब अलिकति जुम गरेर हेरौँ, यो बिचमा रातो कलरले खिचिएको छ। यो रातो कलरले खिचिएको भनेको भूमध्य रेखा हो, 0 डिग्री अक्षांश, होइन। अब नेक्स्टमा जाउँ। यहाँ world map with major latitude circle भनेको छ। मुख्य मुख्य अक्षांश रेखाहरू, मुख्य मुख्य अक्षांश रेखाहरू भनेको जम्मा 5वटा हुन्छ। त्यसमा भूमध्य रेखा सबभन्दा बिचमा पर्छ। भूमध्य रेखाको 23.5 डिग्री माथि कर्कट रेखा पर्छ। भूमध्य रेखाको 66.5 डिग्री उत्तरमा फेरि कुन रेखा पर्छ? सुमेरु वृत्त पर्छ। फेरि तलतिर भूमध्य रेखाको, यहाँनिर भूमध्य रेखा सबभन्दा बिचमा रहेको छ, यो भूमध्य रेखा, यसको तल 23.5 डिग्री दक्षिणतिर मकर रेखा पर्छ भने तल सबभन्दा लास्टमा 66.5 डिग्री दक्षिणमा कुमेरु वृत्त पर्दछ। यसरी मुख्य गरी 5वटा अक्षांश रेखाहरू रहेका हुन्छन्। अब विभिन्न अक्षांश रेखाहरू भनेको यहीँ भनिसकियो, 23.5 डिग्री उत्तरी अक्षांश रेखालाई कर्कट रेखा अथवा ट्रपिक अफ क्यान्सर भनिन्छ भने 23.5 डिग्री दक्षिणी अक्षांश रेखालाई मकर रेखा अथवा ट्रपिक अफ क्याप्रिकन भनिन्छ। त्यस्तै 66.5 डिग्री उत्तरी अक्षांश रेखालाई सुमेरु वृत्त अथवा आर्कटिक सर्कल भनिन्छ भने 66.5 डिग्री दक्षिणी अक्षांश रेखालाई कुमेरु वृत्त वा एन्टार्क्टिक सर्कल भनिन्छ। भूमध्य रेखाको तलमाथि 5 डिग्रीमा कटिबद्ध रेखा अथवा डोलड्रम पर्दछ। त्यस्तै 30 डिग्री तलमाथि भनेको व्यापारिक वायु ट्रेन्ड विन्ड्स बहन्छ भूमध्य रेखादेखि तलमाथि 30 डिग्रीमा। अर्को छ 30 देखि 35 डिग्री तलमाथिको क्षेत्रलाई गोडे अक्षांश अथवा अश्वत्थ अक्षांश हर्स ल्याटिच्युड भन्छन्। यो गोडे अक्षांश किन भनिन्छ भन्नेमा दुईटा विश्वासहरू, दुईटा भनाइ छ। एउटा चाहिँ त्यसमा हावाको चाप कम हुनाले जहाजहरू ढिलो हिँड्दाखेरि व्यापारीहरूले पहिला घोडालाई समुद्रमा फाल्ने गरेको भनेर पनि एउटा भनाइ छ भने अर्को चाहिँ त्यो बाटो हुँदै घोडाहरूको व्यापार हुने, आयात निर्यात हुने भएकोले पनि घोडे अक्षांश भनिन्छ भन्ने विश्वास अथवा भनाइहरू रहेका छन्। तैपनि के हो यथार्थ, घोडे अक्षांश भनेर 30 देखि तल माथि 35 डिग्री, 30-35 डिग्री बिचकोलाई बुझिन्छ। 40 देखि 60 डिग्रीमा गर्जनेवाला चालिसा पर्छ। गर्जनेवाला चालिसा भनेको के हो भनेर एकचोटि एकैछिनमा हेरौँला, हैन। अब हेरौँ डोलड्रम भनेको के हो भन्दाखेरि डोलड्रममा चाहिँ के रहेछ भने Trade winds from northern and southern hemisphere converge, leading to calm and light wind condition. Trade winds व्यापारिक वायु नै बहँदो रहेछ त्यता पनि। अर्को चाहिँ ट्रेड विन्ड्स फेरि 30 डिग्रीमा ठ्याक्कै पर्छ। अब तल हेरौँ, 40देखि 60 डिग्रीमा चाहिँ हामीले अघि नै भनिसक्यो के पर्दो रहेछ, यो टेम्परेट जोन पर्दो रहेछ, टेम्परेचर हुने जोन पर्दो रहेछ, टेम्परेट जोन, मिड ल्याटिट्युड पनि भन्छन् जसलाई। अब यसमा चाहिँ चारवटा सिजन हुन्छ। यो 40देखि 60 डिग्रीमा तलमाथि नै चारवटा सिजन हुन्छ, स्प्रिङ, समर, अटम, विन्टर। त्यस्तै नेपालको पनि त्यस्तै छ होइन, ती चारवटा सिजन त्यस्तै खालको हुन्छ। अब देशान्तर रेखा हेरौँ। पृथ्वीको उत्तरदेखि दक्षिण ध्रुवलाई जोड्ने अर्धगोलाकार रेखाहरूलाई के भन्छन्? देशान्तर रेखाहरू भन्छन्। प्रत्येक देशान्तर रेखाको लम्बाइ बराबर हुन्छ। यिनीहरू जम्मा 360वटा हुन्छ। 1 डिग्री देशान्तरमा 4 मिनटको समय फरक हुन्छ। भूमध्य रेखामा पर्ने देशान्तर रेखाहरू बीचको लम्बाइ अधिकतम 111.3 किमी हुन्छ। यो देशान्तर रेखाहरूको लम्बाइ एउटा रेखादेखि अर्को रेखासम्मको लम्बाइ भनेको भूमध्य रेखामा सबभन्दा लामो हुन्छ, जहाँ 111.3 किलोमिटर हुन्छ। अनि क्रमशः उत्तरतिर र दक्षिणतिर जाँदै गर्दाखेरि घट्दै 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 गएर उत्तरी ध्रुव र दक्षिण ध्रुवमा उनीहरू भेट्छन्, मिसिन्छन्, यिनीहरूको दूरी समाप्त हुन्छ। अब देशान्तर रेखाकै बारेमा हेरौँ। 180 डिग्री देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। यो बाङ्गो टिङ्गो खिचिएको हुन्छ। किन बाङ्गो टिङ्गो खिचिएको हुन्छ भने समय निर्धारणको लागि। 180 डिग्री देशान्तर रेखादेखि पश्चिम र पूर्वतिर अर्को दिन, अर्को एकतिर अर्को दिन, अर्कोतिर अर्को दिन भनेर मान्नुपर्ने हुन्छ। त्यसैले यो बाङ्गो टिङ्गो गरी खिचिएको हुन्छ समय निर्धारणको लागि होइन, दिन निर्धारणको लागि। सन् 1884मा 0 डिग्री देशान्तर रेखालाई आधार मानी विश्वको समय तथा तिथि मिति निर्धारण गरिएको थियो। अब ग्रिनविच मिन टाइम भनेर पढ्छौँ नि, लन्डनको ग्रिनविचको एउटा रेखा छ जसलाई आधार मानेर 0 डिग्री देशान्तरलाई आधार मानेर सन् 1884मा यो समय निर्धारण गरिएको थियो, जसको आधारमा नेपालको समय पनि यो ग्रिनविच मिन टाइमभन्दा 5 घन्टा 45 मिनटले छिटो छ। अन्तर्राष्ट्रिय तिथि रेखाले काट्ने देशहरू किरिबाटी, टोकेलाउ, सामोआ द्वीप र टोगो हुन्। अन्तर्राष्ट्रिय तिथि रेखाले काट्नेहरू चाहिँ यो किरिबाटीहरू, टोकेलाउ, सामोआ द्वीप र टोगो हुन्। यसलाई चाहिँ किटो सटो भनेर पढ्दाखेरि हुने रहेछ। किरिबाटी, टोकेलाउ, किटो, सामोआ द्वीप र टोगो, किटो सटो। अब हेरौँ अक्षांश रेखामा पर्ने देशहरूको बारेमा पढौँ। सबैभन्दा पहिले भूमध्य रेखा अथवा अङ्ग्रेजीमा यसलाई इक्वेटर भनिन्छ। भूमध्य रेखामा पर्ने देशहरू दक्षिण अमेरिकाको तीनवटा देशहरू छन्। त्यही कुन कुन हुन् त? कोलम्बिया, इक्वेडर र ब्राजिल। इक्वेटरले छुने इक्वेडर हो, कोलम्बिया लम्बाइतिर लामो हुन्छ अथवा ब्राजिल होइन। त्यसपछि बिचमा आउँछ साओ टोम एन्ड प्रिन्सेप, यो टापु राष्ट्र हो जो अफ्रिका महादेशको नजिकमा पर्छ, अफ्रिकाभित्रै पर्छ होइन, अफ्रिका महादेशको नजिकको एउटा टापु राष्ट्र साओ टोम एन्ड प्रिन्सेप। अनि अफ्रिकाका कतिवटा देशहरू छन् त अरू, रिपब्लिक अफ कङ्गो र डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो, दुईटा कङ्गो पर्छन्, तल माथिको कङ्गो। त्यसपछि माथि हेरौँ युगान्डा, सोमालिया, युगान्डा र सोमालिया पर्ने भए। अर्को ग्याबोन, केन्या, अघि नै भनिसके। यसलाई आफ्नै किसिमले एउटा सूत्र बनाएर पढ्दाखेरि पनि हुन्छ। जस्तै इक्वेडर छ, इक्वेडरलाई इक्वेटर मान्ने, इक्वेडरलाई लम्ब्याएर ब्राजिलसम्म लम्ब्याउने भन्ने कोलम्बिया पनि समेट्यो, ब्राजिल पनि समेट्यो। तर बाँकी यो सूत्र भन्ने कुरा, सूत्र र पुत्र चाहिँ आफ्नो भएको राम्रो भन्छ नि, आफ्नै बनाउँदाखेरि राम्रो हुन्छ। अनि एसियामा आउँछ त्यति पछि, यो सोमालिया केन्यापछि एसियामा आउँछ। एसियाको मल्दिभ्स अनि अर्को इन्डोनेसियालाई छुन्छ। किरिबाटी भनेको ओसनिया क्षेत्रको पर्छ, किरिबाटी भन्नेलाई पनि छुन्छ। मल्दिभ्सको चाहिँ के छ भने यो जमिनको भागलाई छुँदैन, पानीको भागलाई मात्रै, जल क्षेत्रलाई मात्रै छुन्छ भन्ने छ। इन्डोनेसिया सबै छुन्छ नै, त्यही भएर भूभागलाई छुने भन्यो भने माल्दिभ्स परेन, तर देशहरूको क्षेत्रलाई छुने पर्यो भने माल्दिभ्स पनि पर्छ। त्यसपछि किरिबाटी पर्यो। कतिवटा जम्मा देशहरूलाई छुँदो रहेछ त इक्वेटर अथवा भूमध्य रेखाले? 1 2 3वटा भयो यता, त्यसो 4 5 6 7 8 9 10 11 12 13वटा देशलाई छुँदो रहेछ। अब हेरौँ अक्षांश रेखामा पर्ने देशहरूकै अर्को रहेको छ कर्कट रेखाको कुरा। कर्कट रेखा पनि मैले भनिसकेँ, माथिल्लो 23.5 डिग्री रेखालाई कर्कट रेखा भन्छौँ। अलिकति जुम गरेर हेरौँ, यो युएस उत्तर अमेरिका। उत्तर अमेरिकाको मेक्सिकोलाई छुँदो रहेछ अनि बहमासलाई छुँदो रहेछ। उत्तर अमेरिकाका दुईटा देशहरू मेक्सिको र बहमास। त्यस पछाडि अफ्रिकाको हेरौँ। अफ्रिकाको थुप्रै देश रहेछन्, जस्तै वेस्ट सहारा, सहारा चाहिँ डेजर्ट हो, देश होइन, सहारा डेजर्टलाई छुँदो रहेछ। त्यसमाथि क्रमशः हेरौँ अल्जेरिया, लिबिया, इजिप्ट तिनवटा भए माथि, तल हेरौँ मौरिटानिया, माली, नाइजर, यति छवटा देश र सहारा डेजर्टलाई चाहिँ 23.5 डिग्री उत्तरको, जसलाई ट्रपिक अफ क्यान्सर भनिन्छ, त्यो लाइनले छुँदो रहेछ। त्यसपछि एसियामा आइहाल्छ। गल्फ कन्ट्रीमध्ये युएई र ओमनलाई छुने रहेछ गल्फ कन्ट्रीका, अनि साउदी अरेबिया गरी तिनवटा छुने रहेछ एसियाको गल्फ कन्ट्री। त्यसपछि आएर इन्डियालाई छुने भयो एसियाको मिडल एसियामा, बङ्गलादेशलाई छुने भयो र म्यानमारलाई छुने भयो। अब इस्टतिर जाँदाखेरि चाहिँ फेरि ताइवान र चाइनालाई छुने भयो। ताइवानको चाहिँ अब देश कसैले मान्छन् भने कसैले देश मान्दैन। अमेरिकाले ताइवानलाई स्वतन्त्र देश मान्छ, तर चाइनाले चाइनाको आफ्नो पार्टको रूपमा मान्छ। त्यसो हुनाले ताइवानको क्षेत्र पनि छुन्छ अनि चाइनाको क्षेत्र पनि छुन्छ। कुन देश हो भन्ने चाहिँ अब हामीले भन्न सकिएन। अब त्यसपछि क्याप्रिकनको कुरा आयो। मकर रेखा भनेको 23.5 डिग्री दक्षिणी रेखालाई हामी मकर रेखा भन्छौँ। मकर रेखाले दक्षिण अमेरिकाको विभिन्न देशलाई छुने भयो। जस्तै पाराग्वे, चिली, अर्जेन्टिना, ब्राजिल त्यतिलाई छुने भयो। ब्राजिललाई चाहिँ दुइटै रेखाले छुने भयो, भूमध्य रेखाले पनि छुने भयो, अर्को चाहिँ मकर रेखाले पनि छुने भयो। त्यही भएर दुइटैले छुने कुन देश हो भने ब्राजिल भन्नु पर्यो है। दक्षिण अमेरिकाका चारवटा देशहरू पाराग्वे, चिली र अर्जेन्टिनालाई, चिली, अर्जेन्टिना र ब्राजिललाई छोएपछि अफ्रिकाका केही देशहरू हेरौँ, 1 2 3 4 5वटा देशलाई छुने रहेछ। त्यसमा नामिबिया, बोत्सवाना अनि मडागास्कर, साउथ अफ्रिका र मोजाम्बिक यतिलाई चाहिँ छुँदो रहेछ मकर रेखाले, पाँचवटा देश। अब त्यसपछि आयो अस्ट्रेलिया। अस्ट्रेलिया महादेशलाई करिब करिब बिचमा, अस्ट्रेलिया महादेशलाई करिब करिब बिचमा ट्रपिक अफ क्याप्रिकन अथवा मकर रेखाले काट्ने देखियो यहाँनिर। अब अर्को हेरौँ के रहेछ। यो भनेको 66.5 डिग्री उत्तरी अक्षांश रेखा हो, जसले कुन कुन देशलाई चाहिँ काट्दो रहेछ अथवा कुन कुन देशलाई भेट्दो रहेछ हेरौँ। क्रमशः Norway, Sweden, Finland, Russia, United States, Norway, Sweden, फिनल्यान्डहरू पऱ्यो यी देशहरू होइन। त्यसपछि रसिया र युनाइटेड स्टेट्स पऱ्यो, अनि कनाडा, डेनमार्क र आइसल्यान्ड पऱ्यो। जम्मा 1 2 3 4 5 6 7 आठवटा क्षेत्र चाहिँ समेट्दो रहेछ अथवा भेट्दो रहेछ। अब हेरौँ 0 डिग्री लङ्गिच्युड अथवा प्रधान मध्याह्न रेखा हो यो। 0 डिग्री लङ्गिच्युड प्रधान मध्याह्न रेखाले कुन कुन देशलाई छुने रहेछ हेरौँ। युनाइटेड किङडम भनेको युके, लन्डन भनिहाल्यो है, त्यो छुन्छ। अर्को फ्रान्स, स्पेन, तिनवटा युरोपियन देश छुने भयो भने अब अल्जेरिया, माली, बुर्किना फासो, टोगो र घाना गरी पाँचवटा, 1 2 3 4 5वटा अफ्रिकन कन्ट्री पनि छुने भयो यो प्रधान मध्याह्न रेखाले। त्यो प्रधान मध्याह्न रेखादेखि पूर्वतिरलाई चाहिँ पूर्वी क्षेत्र भनिन्छ भने पश्चिमपट्टिलाई हामी पश्चिम क्षेत्र भन्छौँ। ठ्याक्कै प्रधान मध्याह्न रेखादेखि पूर्वी र पश्चिम छुटिन्छ क्षेत्र। त्यही भएर यसको ठिक अपोजिटमा पर्ने, ठिक विपरीतमा पर्ने 180 डिग्री रेखालाई हामी अन्तर्राष्ट्रिय तिथि रेखा भन्छौँ, जसबाट हामी दिनको चेन्ज हुन्छ भन्छौँ। यो ग्रिनविच मिन टाइम अथवा यो लङ्गिच्युड प्रधान मध्याह्न रेखादेखि पूर्वतिर 180 डिग्री जहाँ पुग्छ त्यहाँसम्म एउटा दिन हुने भयो भने पश्चिमतिर अर्को दिन हुने भयो। अब करिब करिब यति नै हो विभिन्न लाइनहरू होइन, लङ्गिच्युड लाइन, ल्याटिच्युड लाइनहरू। लङ्गिच्युड लाइन त एउटा मात्रै हो महत्त्वपूर्ण, दुईवटा महत्त्वपूर्ण भयो विशेष गरी। सुरुमा 0 डिग्री लङ्गिच्युड अथवा प्रधान मध्याह्न रेखा, अर्को भनेको 180 डिग्रीको लङ्गिच्युड रेखा, जसलाई हामी अक्षांश रेखा पनि भन्दछौँ। अक्षांश रेखा दुईटा महत्त्वपूर्ण हुने भयो भने अरू फेरि देशान्तर रेखाहरू भनेको पाँचवटा चाहिँ विशेष महत्त्वपूर्ण हुने भयो। प्रधान भूमध्य रेखा भइगयो 0 डिग्रीको, त्यसपछि उत्तरतिरको 23.5 डिग्रीको कर्कट रेखा, दक्षिणतिरको 23.5 डिग्रीको मकर रेखा, उत्तरतिरको 66.5 डिग्रीको आर्कटिक सर्कल होइन, त्यसपछि दक्षिणतिरको 66.5 डिग्रीको एन्टार्क्टिक सर्कल, जसले अघि यो 66.5 डिग्री दक्षिणले कुन कुन देश छुन्छ भन्ने चाहिँ आएन। यसले कुन छुन्छ भने अन्टार्क्टिका महादेश मात्र छुन्छ, अरू महादेश छुँदैन, त्यही भएर यसको कुरा आएन। हस् त, अहिलेलाई भने यति नै।